प्रतियोगिताको भर्खर मात्र सेमिफाइनल खेल सम्पन्न भएको छ नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल क्लबको बीचमा, र एभरेस्ट भलिबल क्लबलाई 3-0 को जित निकाल्दै फाइनल प्रवेश गरेको छ नेपाल पुलिस क्लब। र नेपाल पुलिस क्लबका महिला भलिबल टिम प्रशिक्षक रूपेश विष्ट हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you sir.
सोझो सेटमा पराजित गर्दै फाइनल यात्रा तय गर्नुभएको छ, पहिला त बधाई छ।
हजुर हजुर, धन्यवाद।
अनि सुनाउनुहोस् कस्तो रह्यो खेल?
हजुर, समग्रमा भन्नुपर्दा अब जस्तो सोचेको थिएँ अहिलेसम्मको पर्फर्मेन्स प्लेयरको राम्रै लाग्यो, राम्रै छ, सोचे अनुसार भएको छ सर।
अपराजित यात्रामा हुनुहुन्छ, सोच्नु भएको थियो यस्तै?
हजुर हजुर, सोचेको थिएँ सर।
अबको फाइनल खेल पक्कै पनि यस पछाडि सेमिफाइनल खेल बाँकी नै छ, उक्त टिमबाट बलियो प्रतिद्वन्द्वी नै पाउनुहुन्छ यहाँले।
हजुर
अबको रणनीति कस्तो रहला यो अपराजित यात्रासँगैको तपाईँहरूको यात्रा?
हजुर, अब पनि यो प्रतियोगिताको पनि अब हाम्रो टाइटल चुम्ने नै भन्ने हो सर। अब हेरौँ खेलाडीको पर्फर्मेन्स त अब भोलिको कुरा खेल पश्चातको कुरा हो, तर मलाई विश्वास छ हामी च्याम्पियन बन्छौँ भन्ने मलाई विश्वास छ। तर डायमन्ड पनि एकदम बलियो प्रतिद्वन्द्वी हो, बलियो टिम हो, राम्रो टिम हो होइन। त्यसको बावजुद पनि हाम्रो टिमको टिम कम्बिनेसन, टिमको प्लेयरहरू सब राम्रो हुन्छ। मलाई विश्वास छ मेरो खेलाडीप्रति हामी जित निकाल्छौँ होला।
तपाईँहरूको बलियो पक्ष चाहिँ अहिले केलाई मान्नुहुन्छ? एट्याकिङलाई मान्नुहुन्छ, डिफेन्स केलाई मान्नुहुन्छ?
हजुर, समग्रमा भन्नुपर्दा एट्याक, ब्लक, डिफेन्स हाम्रो सम्पूर्ण चाहिँ बेन्च खेलाडी, हाम्रो एक्स्ट्रा प्लेयर पनि, सब्स्टिट्युसन प्लेयरहरू पनि बलियो हुनाले चाहिँ हाम्रो सबै कुरा चाहिँ हामी बलियो छौँ जस्तो लाग्छ मलाई।
लगातार 2 हप्ता अगाडि मात्र पोखरामा नै यही ठाउँमा सम्पन्न एनपिए कपमा तपाईँहरू च्याम्पियन हुनुभएको थियो, त्यसले पनि केही तपाईँहरूलाई सपोर्ट गर्छ?
हजुर हजुर, एकदम सपोर्ट गर्छ। किन भन्दाखेरि अब एउटा प्रतियोगिता जितिसकेपछि मोरल भनेको अलिक हाई नै हुन्छ होइन। अलि हारेपछिको कस्तो हुन्छ भन्दाखेरि अलिकति मोरल डाउन भएको अवस्थामा हुन्छ भने अलिक हामी ब्याक टु ब्याक च्याम्पियन बनिरहँदाखेरि टिमको मोरल पनि एकदम हाई छ, त्यसले असर गर्छ नै।
जस्तो अहिले धेरै जस्तो टिमहरूबाट सिनियर खेलाडीहरू बाहिरिने क्रम, विदेशिने क्रम बढिरहेको छ।
हजुर
अन्य टिमहरूमा राम्रो खेलाडीहरू नहुँदाको फाइदा हो या तपाईँहरू आफै सक्षम हुनुहुन्छ, तपाईँहरूको टिम स्ट्रङ छ, के ठान्नुहुन्छ तपाईँहरू?
हजुर, होइन, एउटा कुरा त्यो पनि हो र अर्को कुरा हामी पनि आफै सक्षम छौँ, हाम्रो प्लेयर पनि राम्रै हुनाले पनि हो। अब बाहिरको कुरा त एक दुईजना प्लेयरहरू बाहिरिनु भएको छ होइन, पुरुषमा चाहिँ धेरै बाहिरिनु भयो भने महिलामा त एक दुईजना मात्र प्लेयर बाहिरिनु भएको छ। त्योभन्दा पनि हाम्रो टिम आफै सशक्त बलियो नै भएको हुनाले हो सर।
यसको लागि तपाईँहरू खेल कमजोर हुन नदिनका लागि प्रशिक्षणको समयमा के कस्ता टेक्निकहरू तपाईँहरू अपनाउनुहुन्छ, कसरी चलिरहेको छ अहिले नेपाल पुलिस क्लब? तपाईँ प्रशिक्षकको भूमिका हुनुहुन्छ नि।
हजुर, अब मैले अब तपाईँको हरेक कुरा सबै अब जे ट्रेनिङ पर्फेक्ट ट्रेनिङमा जे कुरा चाहिने हो त्यो कुरा सम्पूर्ण कुराहरू त्यो दिएर चाहिँ ट्रेनिङको डिजाइन गरेर ट्रेनिङ गराइरहेको छु होइन। अब तपाईँको एउटा मैले थ्योरी के प्र्याक्टिकलसँगै थ्योरी, मोटिभेसन, हजुरको साइकोलोजी, यी सबै कुराहरूको समीक्षण गरेर चाहिँ एउटा के भन्छ दक्ष चाहिँ ट्रेनिङको डिजाइन गरे जस्तो चाहिँ मलाई लाग्छ त्यो। र अर्को कुरा भनेको हामी जित निकाल्नुको मेन कारण भनेको चाहिँ हामी सम्पूर्ण टिमको नै टिमवर्कको कारणले गर्दा हामीले जित निकाल्न सफल भएको जस्तो लाग्छ मलाई। मैले मात्र गरेर म भन्दिनँ कि मेरो पछाडि भनेको मेरो अर्गनाइजर भयो, मेरो के भन्छ टिम म्यानेजर भयो, असिस्टेन्ट कोच भयो, सम्पूर्ण खेलाडी हामी सबैजनाको मेहनतबाट चाहिँ हामी त्यो जित निकाल्न सफल भएको हौँ।
निरन्तर राष्ट्रिय महिला भलिबल टिममा पनि तपाईँहरूको उपस्थिति राम्रै छ र अहिले तपाईँको खेल हेर्दा पनि निरन्तर प्रतियोगिताहरूमा उपाधि उचाल्दै आउनु भएको छ।
हजुर हजुर
यसले अबको राष्ट्रिय टिममा तपाईँहरूको उपस्थितिलाई केही असर पार्ला नपार्ला के छ?
हजुर, अब नि हाम्रो अहिले अन्य टिमको तुलनामा हाम्रो टिमबाट चाहिँ नेपालको राष्ट्रिय टिमको प्रतिनिधित्व गर्ने चाहिँ सङ्ख्या अवश्य पनि बढी पनि भएको हो होइन। अब त्यसको कारण भनेको प्लेयरहरू एकदम राम्रो भएर पनि मान्नुपर्छ होइन। अब यसलाई निरन्तरता दिने कोसिस त हाम्रो रहने नै छ होइन। अब तर पनि अब मैले चाहिँ अब यो जेनेरेसनसँगै अब युथ जेनेरेसनलाई पनि मैले प्रायोरिटी दिएर चाहिँ नयाँ खेलाडीहरू पनि अब ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यो अनुसारले म तयारी पनि गरिरहेको छु।
पक्कै पनि तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ, यो मेहनतको प्रतिफल पनि हामी विभिन्न प्रतियोगिताहरूमा देखिरहेका छौँ।
हजुर
तपाईँहरूको योजनाअनुसार तपाईँहरू जुन योजनाले अगाडि बढिरहनु भएको छ त्यसमा तपाईँहरू सफल हुनुभएको छ कि अझै पनि गर्नुपर्ने धेरै छ? नेपाली राष्ट्रिय महिला भलिबलमा धेरै गर्नुपर्ने छ, के लाग्छ तपाईँलाई?
हजुर होइन, हामी यतिमा सीमित हुनु हुँदैन, हामीले अझै गर्नु धेरै बाँकी छ होइन। अब बिस्तारै भनौँ त हाम्रो धेरै खेलाडीहरू, राष्ट्रिय टिमको खेलाडीहरू, नेपाल पुलिस खेलाडीहरू अलिकति अब बिस्तारै बिस्तारै रिटायर हुने अवस्थामा पनि हुनुहुन्छ भने हामीले नयाँ खेलाडी, नयाँ जेनेरेसनलाई चाहिँ हामीले अब अगाडि ल्याउनुपर्छ। किन भन्दाखेरि उहाँहरू रिटायर हुने अवस्थामा चाहिँ रिप्लेसमेन्ट चाहिँ राम्रो भयो भने नेपालको टिम चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसैले मैले नेपालको समग्र महिला भलिबलको विकास गर्नुको लागि चाहिँ यो जेनेरेसनलाई चाहिँ अगाडि बढाउनुपर्छ उहाँहरूलाई भन्ने लाग्छ।
हुन्छ, फाइनल यात्रामा हुनुहुन्छ, फाइनल पक्कै पनि राम्रो हुनेछ।
हस्
आफ्नो तयारीका साथ मैदानमा आउनुहोला। दर्शकहरूको तर्फबाट, हाम्रो तर्फबाट पक्कै पनि साथ रहनेछ सदैव। यहाँलाई धेरै धेरै धन्यवाद यो छोटो प्रतिक्रियाको लागि।
हजुर, हस्, thank you sir. अब अन्त्यमा मलाई यसरी मेरो आफ्नो मनमा लागेका कुराहरूलाई सेयर गर्ने मौका दिनुभयो। हजुरहरूको मिडियालाई पनि म स्पेसली thanks भन्न चाहन्छु र नेपाल पुलिस सङ्गठनलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो अहिले प्रतियोगिता गर्नुभएको चाहिँ यो प्रचण्ड कप भनेर जसले आयोजना गर्नुभयो उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु सर।
जस्तै यो वर्षको सिजनमा समग्रमा कस्तो रह्यो यो वर्षको सिजन?
हजुर, यो वर्षको सिजनमा एकदम राम्रै भइरहेछ। हाम्रो सुरुवाती भनेको हामी दुईवटा प्रतियोगिता हामी सहभागी बन्यौँ र दुइटैमा च्याम्पियन बन्यौँ र यो हाम्रो तेस्रो प्रतियोगिता हो। तेस्रो प्रतियोगिता पनि हामी च्याम्पियन भन्ने उद्देश्य, हजुर एकदम ह्याट्रिक गर्ने भन्ने उद्देश्य छ।
ह्याट्रिक गर्ने दाउमा हो।
अब हेरौँ, भोलि खेल हो, जता पनि बग्न सक्छ, तर मलाई मेरो खेलाडीको पर्फर्मेन्समा विश्वास छ, हामी च्याम्पियन बन्छौँ भन्ने।
Thank you.
Okay, thank you sir.